दर्शकवृन्द नमस्कार। आज हामी कर्णाली प्रदेशको अन्तिम जिल्ला हुम्लाबाट कर्णाली प्रदेशको सदरमुकाम सुर्खेत जिल्लाको वीरेन्द्रनगरसम्मको यात्रा गर्दैछौँ। हुम्लाको सदरमुकाम सिमीकोटबाट वीरेन्द्रनगरसम्मको दूरी करिब 300 किलोमिटर रहेको रहेछ। आज हामी 2 दिनको सङ्घर्षपूर्ण यात्रा गरी हुम्लाबाट सुर्खेतसम्म पुग्ने बाटोको अवस्था के कस्तो छ त अनि बाटोबाट के कस्ता गाउँठाउँहरू देखिन्छन् त त्यसबारेमा जानकारी दिँदै अगाडि बढ्नेछौँ। साथै हुम्लाबाट अगाडि बढ्दै गर्दा भेटिएको एउटा यस्तो गाउँ जहाँ मान्छे खाने डरलाग्दो ठाउँ पनि रहेको भेटियो। हामी त्यही रहस्यमय ठाउँको दृश्यहरू पनि अवलोकन गर्दै त्यसबारेमा स्थानीयहरूसँग खास कुरा के हो त बुझ्दै अगाडि बढ्नेछौँ। आजको हाम्रो यात्रा त्यति सहज भन्ने छैन, तर यदि तपाईँहरू पनि सुर्खेतबाट हुम्ला अथवा हुम्लाबाट सुर्खेत आउन वा जान चाहँदै हुनुहुन्छ तर तपाईँहरूलाई बाटोको अवस्थाको बारेमा केही पनि जानकारी छैन भने पनि यो भिडियोले पक्कै पनि तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारीहरू दिने नै छ भन्ने आशा गर्दै अब हाम्रो यात्रालाई सुरु गर्दैछौँ। अन्तिमसम्म साथ दिन चाहिँ नछुटाउनु होला है त। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजारबाट अब हामी हाम्रो यात्रामा अगाडि बढ्दैछौँ। यतिखेर बिहानको 10:30 बज्ने लागेको अवस्था छ। आज हामी कहाँ पुगेर बास बस्छौँ भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी छैन। अब हामी हुम्ला जिल्ला, त्यसै गरी बाजुरा जिल्ला, कालीकोट जिल्ला, दैलेख जिल्ला हुँदै अगाडि बढ्नुपर्ने रहेछ। अब बाटोको अवस्था के कस्तो रहेको छ, बाटोबाट कस्ता गाउँ बस्तीहरू देखिन्छन्, यी विषयमा हामीलाई कुनै पनि जानकारी छैन। हामी अगाडि यात्रा गर्दै बाटोको अवस्थाको बारेमा पनि प्रस्तुत गर्दै जानेछौँ भने बाटोबाट देखिने विभिन्न गाउँठाउँहरू र त्यहाँ बसोबास गर्ने स्थानीयहरूसँग पनि केही कुराकानीहरू गर्दै अगाडि बढ्नेछौँ। अहिले हामी सिमकोट बजारबाट केही अगाडि बढिसकेका छौँ। तल कर्णाली नदी देखिरहेको छ, जसलाई हुम्ला कर्णाली भनिन्छ। हामी त्यही कर्णाली नदीको किनारै किनार अगाडि बढ्नुपर्ने हुन्छ। हामी ओह्रालो बाटोको यात्रा गर्दै अगाडि नै बढिरहेका छौँ र यतापट्टि चाहिँ यो सिमीकोटबाट ओह्रालो लागिरहँदा बाटो पुरै अफरोड छ र यो बाटो चाहिँ तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी के पनि गराउन चाहन्छु भने यो सिमीकोट बजारमा चाहिँ भर्खरै यो बाटोको ट्र्याक खोलिएको रहेछ र भर्खर भर्खरै यो क्षेत्रमा गाडीहरू प्रवेश गरेको कुरा पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ र हामी चाहिँ यही बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। हेर्नु है, गाडी कसरी आउँदैछन् सिमीकोटतर्फ, बाटो कस्तो छ, धुलो कति उड्दो रहेछ। यो चाहिँ ठ्याक्कै सिमीकोट निस्किने बेलाको उकालो बाटो। सिमीकोट बजारबाट करिब आधा घन्टा जति ओह्रालै ओह्रालो बाटोको यात्रापछि हामी कर्णाली नदीको दोभानमा पुग्यौँ, जहाँ प्रसिद्ध खारपुनाथ महादेवको मन्दिर पनि रहेको रहेछ। खास गरी तिब्बतमा रहेको कैलाश पर्वतको दर्शन गर्न जाँदा यिनै खारपुनाथ मन्दिरको दर्शन गरेर अनि जानुपर्छ भन्ने कुरा पनि स्थानीयहरूबाट हामीले सुनेका थियौँ। तर हामीलाई चाहिँ पहिला यो विषयमा थाहा थिएन। त्यसैले अहिले फर्केर आएपछि हामी खारपुनाथ महादेव मन्दिर परिसरको पनि दर्शन गरेर अनि अगाडि बढ्दैछौँ। हामीले खारपुनाथ मन्दिरको दर्शन पनि गरिसकेका छौँ र अब हामी कर्णाली दोभानबाट केही अगाडिबाट कर्णाली नदीको किनारै किनार हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
हामीले यात्रा गरिरहेको यो क्षेत्र हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र पनि रहेको छ। खार्पुनाथ महादेव मन्दिर कति प्रसिद्ध छन् भन्ने विषयमा यो कुराले पनि प्रश्न पार्छ, किनकि यो क्षेत्रमा गाउँपालिकाको नाम नै खार्पुनाथ नामाकरण गरिएको रहेछ। हामी खार्पुनाथ गाउँपालिका हुँदै नै अगाडि बढिरहेका छौँ। हामी केही अगाडिबाट सर्केगाड गाउँपालिका प्रवेश गरेर हुम्ला जिल्लाकै भूभाग हुँदै अगाडि बढ्छौँ र आज हामी हुम्ला जिल्लाकै भूभाग कट्दा कट्दै हामीलाई रात पर्ने सम्भावना हुन्छ। अब हेरौँ के कस्तो हुन्छ, कहाँ पुगिन्छ, सम्पूर्ण जानकारीहरू दिँदै अगाडि नै बढ्नेछौँ र यतापट्टिको बाटो प्राय सबै अफरोडै रहेको देख्न सकिन्छ।
यतापट्टि हेर्नु है दर्शकवृन्द, कर्णाली किनारको बाटो यस्तो छ, हुम्लाको बाटो। अब यो कस्तो विकट भूगोल छ र पनि यसरी यति धेरै मेहनत गरेर बाटो चाहिँ निर्माण गरिएको छ। यो पिच हुने त कहिले हो कहिले सपना नै होला जस्तो छ, तर यतिको बाटो यति धेरै मेहनत गरेर बनाएको हुँदा हामीले यसरी यात्रा गर्न पाइरहेका छौँ। ल हेर्नुहोस् हुम्लाको बाटो कस्तो छ। अब तपाईँहरूले नै यो दृश्य हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ हुम्ला कति भूगोलको हिसाबले कति विकट छ भन्ने कुरा तपाईँहरूले यो दृश्यबाट पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर पनि हुम्ला अब विकट रहेन भन्ने प्रमाण पनि हो यो, किनभने यसरी यस्तो चट्टान फुटाएर पनि बाटो निर्माण भइसकेको छ। अब हुम्ला अहिले सहजै बाइकमा यात्रा गरेर आउन सकिने रहेछ सिमीकोटसम्म। र अगाडि सहज छ या दुःख छ सबै दृश्य हामी प्रस्तुत गर्दै नै जानेछौँ।
हामी खार्पुनाथ गाउँपालिका प्रवेश गरेर निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका थियौँ। केही अगाडि कर्णाली नदीको पारीपट्टि डरलाग्दो भिरमाथि एउटा गाउँ देखियो। गाउँ पुरानो प्रकृतिको सुन्दर देखिरहेको थियो, तर गाउँ बसेको क्षेत्र चाहिँ डरलाग्दो भिर र चट्टानमाथि रहेको थियो। उक्त गाउँलाई कारङ्गा भनिँदो रहेछ। कारङ्गा गाउँको एउटा रोचक रहस्य पनि रहेको रहेछ। हामीले कारङ्गा गाउँको बारेमा स्थानीयहरूसँग यसरी जानकारी लियौँ।
हामी त्यो घर
डाँडाको गाउँलाई कारङ्गा भनिन्छ।
कारङ्गा भनिन्छ।
त्यहाँ कुन कुन जातिहरू बस्नुहुन्छ?
त्यहाँ साई ठाकुरी र ऊ हुन्न दलित।
कति घर छ त्यहाँ?
घरको अन्दाजी मेरो त्यो 40-50 हुन्न।
40-50। अनि त्यो त भिरमै छ त, ढुङ्गै ढुङ्गा छ।
हजुर, भिडमै छ त। त्यो बस्ती त्यहीँ बस्यो।
त्यहाँ चाहिँ के गरी खान्छन् खेतीपाती?
त्यहाँ बस्नलाई पहिला त्यहाँ अझ कहानी भनिदिउँ है।
हजुर,
त्यहाँ बस्नलाई पहिला हिलो खेल्ने थलो हो, हिलो खेल्ने, बाज पारिने, कसुरा पारिने त्यो हो।
हिलो खेल्ने। ए
त्यहाँबाट एउटा त्यो भूत थियो,
भूत।
त्यो दुई गाई एक राख्ने एक खाने, चार गाई दुई राख्ने दुई खाने, मान्छे खाने भूत हो त्यो।
ए मान्छे खान्थ्यो।
अनि सुनेको कुरा है, देखेको त होइन, सुनेको कुरा। पछि त्यो हिलो खेल्न जाने मान्छेले मासु दिने गर्यो, उहाएर सिमी मास मिसेर दिने गर्यो। त्यो दिएको त्यो झरेको दाना त्यो उम्रो चाहिँ राम्रो बारी देखियो, यो त बारी राम्रो हुनेछ, ए बास गर्नु पऱ्यो भनेर याङ्चुबाट गएर त्यहाँ बसियो।
ए त्यसरी बसेको। पहिले चाहिँ मान्छे एकजना दुईजना गयो भने एकजना खान्थ्यो भूतले।
एकजना खाइदिने भूत थियो त्यहाँको।
ए अनि अहिले चाहिँ त्यहाँ त्यस्तो समस्या छैन।
अहिले उसको पूजा गरेर शान्ति भएको छ।
ए अहिले शान्ति भएको छ। हजुरको नाम चाहिँ?
मेरो नाम सरेघाट गाउँपालिका हो, रोडीको साथ हो। मेरो नाम चाहिँ टुङ्क प्रसाद काफले।
ए।
कारङ्गा गाउँको रोचक रहस्यको बारेमा स्थानीयहरूबाट बुझेर अब हामी अगाडि नै बढ्दैछौँ। यो चाहिँ हुम्ला कर्णाली नदी अनि हामीले यात्रा गरिरहेको क्षेत्र चाहिँ हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिका क्षेत्र रहेको छ। हामीले यात्रा गरिरहेको यो मार्ग जुन कर्णाली कोरिडोरको मार्ग, यो चाहिँ बाँकेको जमुनाबाट सुरु भई हुम्लाको अन्तिम हिल्सा नाका, जुन तिब्बतसँग सिमाना जोडिएको क्षेत्र रहेको छ, हिल्सा नाकामा पुगेर टुङ्गिने गर्दछ। र यो मार्ग चाहिँ अहिले प्राय धेरैजसो अफरोड नै रहेको छ। हामी अहिले हुम्ला जिल्लाको भूभागबाटै अगाडि बढिरहेका छौँ भने हामीले हुम्ला जिल्ला, बाजुरा जिल्ला, कालीकोट जिल्ला, दैलेख जिल्ला छिचुल्दै सुर्खेत जिल्ला प्रवेश गर्नुपर्ने हुन्छ। र बाटो कहाँसम्म अफरोड छ, कहाँसम्म सहज छ, बाटोको अवस्था के कस्तो छ, गाउँ बस्तीहरू कस्ता कस्ता देखिन्छन्, सम्पूर्ण दृश्य अगाडि हामी प्रस्तुत गर्दै जाने नै छौँ।
यहाँबाट अब फेरि हामी यो भिरलाई काटेर बनाइएको, यो चट्टानलाई फोडेर बनाइएको साँगुरो बाटोको यात्रा गर्दै अगाडि बढ्दैछौँ। माथि विशाल भिर छ, पारिपट्टि पनि डाँडाकाँडाहरू छन् अनि तल कर्णाली नदी बहिरहेका छन्, बिचमा बाटो छ र यही छ यहाँको प्रकृति। यो एक किसिमले सुन्दरता पनि हो र साहसिक यात्रा गर्नेहरूका लागि यो एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो। तर कर्णालीका जनताहरूका लागि चाहिँ एउटा दुर्भाग्य पनि हो भन्न सकिन्छ, किनभने भूगोल यस्तो भएपछि अब सुविधा कम हुन्छ, त्यसैले पनि गाह्रो हुन्छ है। हाम्रो गाडीले नतानिरहेको अवस्था छ यहाँ, बाटो यस्तो छ हेर्नु है, बल्ल बल्ल गाडी निस्क्यो, बाइक, र यसरी हामी अगाडि बढिरहेका छौँ। हेलो बुवा नमस्कार, निदाउनु भएछ त?
नमस्कार।
के बेच्न ल्याउनु भएको छ नि?
यो स्याउ,
स्याउ बेच्न ल्याउनु भएको। यो गाउँलाई के भन्छ नि?
यो स्यान्तडी भन्छन्, स्यान्तडी हजुर, स्यान्तडी, स्यान्तडी,
स्याङतेडे, स्याङतेडे। ए यो चाहिँ खार्पुनाथ गाउँपालिका पर्छ कि सार्केघाट?
सर्केगढ गाउँपालिका हजुर।
सर्केघाट। ए अनि यो स्याउ चाहिँ हजुरको घरमै फलेको हो?
घरमा 10 रुपियाँ हजुर।
कसरी बेच्नुहुन्छ नि? 10 रुपियाँ गोटा? हामीलाई दिनु न त, 100 रुपियाँको दिनु न।
कति लग्ने? ल ल आफै छानेर
10 रुपियाँ गोटा स्याउ दर्शकवृन्द, आफै छानेर लानु भन्नुहुन्छ।
लग्ने।
कति फल्छ नि हजुरहरूकोमा?
फल्दै उस्तो फल्दैन, कसरी सालमा फल्छ कसरी।
यो कहिले टिप्नु भएको?
यो असोजमा हो
असोजमा टिप्नु। हजुरको घर चाहिँ पारिपट्टि कि यतै?
पारी हाम्रो।
ए ल, हुम्लाको स्याउ 10 रुपियाँ गोटा, एकदम मिठो छ हेर्दैखेरि खाउँ खाउँ परेको।
हजुर हजुर लौ
हामी 100 रुपियाँको बुवाको किनिदिएर अनिखेर खाएर जान्छौँ।
हजुर हजुर।
यो त दिदीले पनि ल्याउनु भएको हो कि के ल्याउनु भएको छ?
हौ,
स्याउ नै ल्याउनु भएको हो?
केही ल्याउनु भएको छैन।
ए हजुरको गाउँ पनि पारी हो?
ए
मेरो बुवा
बुवा तपाईँको बहिनी पो रहेछ त मेरो त। त्यसो भए हेर्दा चाहिँ दिदी जस्तो देखिने नि।
दिदी हुन्थ्यो।
ए बदाम खाँदै हुनुहुन्छ। अनि यो मुन्द्री चाहिँ सबैले लाउँछ,
लान्छ लान्छ सर, चलान यो चलान।
यो चलनै हो यो गाउँको? ए के थरी हुनुहुन्छ अरे हजुरहरू?
छेत्री हजुर हजुर।
छेत्री। ए हुम्लाको एकदमै रातो रातो स्याउ 10 रुपियाँ दानाको।
एकजना दुईजना बुवालाई पनि खुवाउनु परेन त सर हजुरकोबाट।
हजुर हुन्छ, अब यो खाएर अनि हामी अगाडि बढ्छौँ।
बुवालाई पनि एक दुईजना खुवाइदिनु पर्यो हजुरले।
हामी अहिले चाहिँ यो सार्केघाट गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि कर्णालीको किनारमै बस्तीहरू छन्, खेतीपाती पनि छ। खास गरी यस क्षेत्रमा गहुँ जौ खेती बढी गरिएको दृश्य देख्न सकिन्छ। र अब हामी केही अगाडि यो सर्केगाँड गाउँपालिकाको केन्द्र पनि पुग्छौँ र त्यहाँभन्दा अझै अगाडिबाट हामी कर्णाली नदी तरेर अनि अगाडि लाग्नेछौँ सुर्खेततर्फ। र हाम्रो यात्रा चाहिँ आजको मात्र होइन, अझै 2 दिन सायद लाग्ला हामीलाई। कति दिन लाग्छ थाहा छैन, कति छ बाटो केही थाहा छैन। हामी जानकारी दिँदै पुरा भिडियो, यसै भिडियोमा पुरा दृश्यहरू समेट्नेछौँ।
अहिले चाहिँ हामी दर्शकवृन्द सर्केगाँड गाउँपालिकाको केन्द्र यो सर्केगाँड बजारमा आइसकेका छौँ। यतापट्टि सानो बजारै छ र यो चाहिँ गाउँपालिकाको केन्द्र रहेको छ। अनि हुम्ला जिल्लामा जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा नगरपालिका एउटा पनि छैन, सबै गाउँपालिका नै गाउँपालिकाहरू रहेका रहेछन्। यहाँ चाहिँ हामी पेट्रोल हालेर अगाडि बढ्दैछौँ र यता बाटोमा चाहिँ कतै पेट्रोल पम्पहरू छैन। यसरी जर्किनमा हालेर चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी दर्शकवृन्द यो सल्ली सल्ला भन्ने स्थानमा आइसकेका छौँ। हामी यताबाट सिमीकोटतर्फबाट आयौँ भने यहाँबाट यता जाँदा चाहिँ पिप्लाङ हुँदै यो हुम्ला जिल्लाकै चङ्खेली गाउँपालिका प्रवेश गरेर अगाडि बढ्न सकिन्छ। र अब हामी यो सल्ली सल्लाहबाट चाहिँ यहाँबाट कर्णाली नदी तरेर अगाडि बढ्छौँ र हामीले बाजुरा जिल्लाको भूभाग पनि क्रस गर्दै अगाडि बढ्नुपर्ने रहेछ। अब अगाडि के कस्तो दृश्य देखिन्छ, कस्तो छ बाटोको अवस्था, सबै जानकारी गराउँदै जानेछौँ। र यहाँसम्म चाहिँ हामी अफरोडै अफरोड यात्रा गर्दै आइरहेका छौँ र अझै अफरोडै छ बाटो प्राय। यतापट्टि पनि दर्शकवृन्द बाटो सहज चाहिँ छैन, पुरै भिर छ, चट्टानलाई फुटाएर बनाइएको बाटो। जति अगाडि बढ्दै गयो त्यस्तै अप्ठ्यारो बाटो देखिरहेको छ। पारिपट्टिको प्रकृति यस्तो छ, भूगोल हेर्नुहोस् कस्तो छ। यो दृश्यले बयान गर्छ क्या हुम्ला कति सुन्दर छ भनेर र अद्भुत छ भनेर। हेर्नु है दर्शकवृन्द, हामी यस्तो बाटोबाट यात्रा गरिरहेका छौँ। कर्णाली नदीको किनारै किनार यस्तो दृश्यहरू छ, यस्तो चट्टानलाई काटेर बनाइएको बाटो छ, यस्तो भिरमा पनि काटेर बनाइएको छ। यस्तो यात्रा छ हाम्रो, जुन निकै रोचक पनि रहेको छ। अब यहाँनिर चाहिँ हेर्नु है दर्शकवृन्द, धुलो यति छ, डबल त तान्दै तान्दैन बाइकले। यहाँ अगाडि एउटा गाडी पनि बिग्रेर बसेको छ र यसरी चाहिँ हामी जाँदैछौँ। म उत्रिएर तानेन बाइक पनि। ओहो, यस्तो छ है हुम्लाको बाटो। यसरी माथिबाट यो पहिरो झरेर सबै धुलै धुलो छ। यो यति खुट्टा चोब्यो भने घुँडासम्म डुब्ने अवस्था छ। हुम्लाको यात्रा सहज चाहिँ छैन। यता तल खोजभित्र कर्णाली बहिरहेका छन्। यहाँनिर सबैभन्दा अप्ठ्यारो बाटो र अझै अगाडि कति भोग्नुपर्छ थाहा छैन। यहाँनिर पारिपट्टि एउटा गाउँ देखिरहेको छ जुन भिरकै माथि बसेको छ। हेर्नु है, ढुङ्गा चट्टान माथि बसेको गाउँ छ, यसलाई फोतो भनिँदो रहेछ। र यो पारिपट्टि चाहिँ मुगु जिल्लाको भूभाग, अहिले हामीले यात्रा गरिरहेको चाहिँ हुम्ला जिल्लाको भूभाग रहेको छ। कर्णाली पारीको भूभाग चाहिँ मुगु जिल्लामा पर्दछ। अहिले चाहिँ हामी दर्शकवृन्द यो हुम्ला जिल्लाको ओदानचुली गाउँपालिका प्रवेश गरिसकेका छौँ र यहाँनिर एउटा सम्म परेको फाँट भएको बस्ती छ, मास्तिर गाउँ पनि छ। यसलाई चाहिँ तुम्च भनेर गाउँ भनिँदो रहेछ। यहाँ चाहिँ कुन कुन जातिहरू बस्नुहुन्छ?
यता भनौँ महतरा, भण्डारी, बोगटी, थापा।
हजुर। ए, यहाँ चाहिँ खेतीपाती राम्रो हुन्छ?
पानी छैन, पानी भए त राम्रै हुन्थ्यो।
अनि कर्णालीको पानी आउँदैन? कुलो बनाएको छैन?
आउँदैन, त्यो बनाएको छ, त्यो बिचैमा बिचौलियाले खाइसक्यो।
ए, कति घर हुनुहुन्छ नि यहाँ?
यहाँ हुन 100-150 तल माथि गरेर
100-150। गाउँपालिकाको केन्द्र चाहिँ कहाँ हो?
ओदानचुली ऊ त्यो डाँडोमा छ।
ए, त्यो डाँडामा पुग्नुपर्छ। हामी अहिले बाजुरा जाँदा त्यतैबाट जाने हो,
हजुर, त्यसको तल छालबाट जानुहुन्छ, त्यो गाउँपालिका माथि पऱ्यो, त्यो छालमा जानु।
छालबाट? ए हस् हस् हुन्छ। हामीले ओदानचुली गाउँपालिका अन्तर्गत पर्ने तुम्च भन्ने गाउँको दृश्यहरूलाई पनि अवलोकन गऱ्यौँ। यो सँगै हामी हुम्ला जिल्लाका 7वटा स्थानीय तहहरूमध्ये 6वटा स्थानीय तहहरूमा प्रवेश गरिसकेका छौँ। अब ताजकोट गाउँपालिका चाहिँ हामी सायद अगाडि प्रवेश गर्छौँ नै होला र ओदानचुली गाउँपालिकाका गाउँ बस्तीहरू हेर्दै हामी अगाडि नै बढिरहेका छौँ। दाजु नमस्कार।
नमस्ते।
यो गाउँलाई मकै गाउँ भनिँदो रहेछ होइन?
हजुर, मकै गाउँ।
यहाँ कति घरहरू हुनुहुन्छ तपाईँहरू?
यहाँ छ 250 300 जति छ।
300 घर हुनुहुन्छ। कुन कुन जात जातिहरू हुनुहुन्छ?
यता छन् छेत्री जाति, दलित, अनि बाहुन त बस्दैनन्।
हजुर। ए, कति राम्रो छ। पारिपट्टि चाहिँ मुगु होइन?
पारिमुगु
मुगुका गाउँहरू पनि राम्रो राम्रो छ।
राम्रो छ,
यहाँ चाहिँ खेतीपाती राम्रो हुन्छ
खेतीपाती हुन्छ,
अनि यो केरा पनि प्रशस्तै रहेछ नि त यहाँ त।
केरा त धेरै पाउँछ यहाँ।
यहाँको केरा कहाँसम्म पुग्छ बिक्री गर्दा?
यताको केरा अब बिक्री गर्ने पहिला स्रोत साधन थिएन, अहिले रोड आएको कारणले सरकारसम्म जान्छ।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम सिंहबहादुर रोकाया।
ए हस्, जानकारी गराउनु धन्यवाद। हामीले मकै भन्ने गाउँको दृश्यहरू अवलोकन गऱ्यौँ। यो क्षेत्रमा चाहिँ प्राय केरा खेती प्रशस्तै गरिँदो रहेछ। गाउँ पनि सुन्दर रहेको थियो। तल कर्णाली नदी बहिरहेको, वरिपरि खेतीयोग्य फाँटहरू पनि प्रशस्तै देखिरहेका थिए र हामीभन्दा पारिपट्टिको भूभाग चाहिँ मुगु जिल्ला अन्तर्गत पर्ने भूभागहरू पर्दो रहेछ। हामीले मकै गाउँको बारेमा स्थानीयहरूसँग पनि केही जानकारी लिएर अगाडि नै बढिरहेका छौँ। हामी यसरी अगाडि बढिरहेका छौँ। बाटो ठाउँ ठाउँमा यस्तो अप्ठ्यारो छ दर्शकवृन्द, बाइक जान नसकेर यसरी उत्रिएर म यता हिँडेर यात्रा गरिरहेको छु। बाइक सिङ्गल सुख दुःख जाने प्रयास गरिरहेको छ। यस्तो छ बाटो। जति अगाडि बढ्यो उति अद्भुत अद्भुत दृश्यहरू अनि अप्ठ्यारो बाटो पनि देखिरहेको छ। अझै के कस्तो भोग्दै जानुपर्ने हो त्यो त अब गाडी हेर्न बाँकी नै छ। यतापट्टि पारिपट्टि एउटा सानो गाउँ पनि छ र यहाँ चाहिँ कर्णाली दोभान फेरि यहाँनिर हामी भेट्दैछौँ।
हामीले यात्रा गरिरहेको क्षेत्रबाट देखिएको कर्णाली दोभान, जहाँ पारिपट्टिबाट आइरहेको कर्णाली नदी, जसलाई मुगु कर्णाली नदी भनिँदो रहेछ। साथै हामी यता अगाडि बढिरहेको नदीलाई चाहिँ हुम्ला कर्णाली नदी भनिँदो रहेछ। र अब यहाँनिर चाहिँ दुईवटा कर्णाली नदीको सङ्गम स्थल पनि देख्न सकिन्छ। अब हामी यही दुईवटा कर्णाली नदीको सङ्गम स्थल भएर बहिरहेको कर्णाली नदीलाई पछ्याउँदै पछ्याउँदै अगाडि नै बढ्दैछौँ। पारिपट्टि मुगु जिल्लाका भूभागहरू देख्न सकिन्छ भने हामी चाहिँ हुम्ला जिल्लाकै भूभागबाट अगाडि बढिरहेका छौँ। हामी कर्णाली नदीको किनारै किनार अगाडि बढिरहेका छौँ। आज हाम्रो बास कहाँ हुन्छ भन्ने विषयमा अहिलेसम्म कुनै टुङ्गो छैन। हामी कहाँसम्म पुग्दा रात पर्छ त्यहीँ गएर बस्ने भन्ने उद्देश्यले अगाडि बढिरहेका छौँ। र हाम्रो भिडियो, हाम्रो यात्राको दृश्यहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि अवश्य गर्दै गर्नुहोला। र यसै भिडियोमा हामी सुर्खेत जिल्लाको सदरमुकाम साथै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसम्मै तपाईँहरूलाई पुर्याउनेछौँ र बाटोको अवस्थाको बारेमा पनि जानकारीहरू दिँदै जानेछौँ। त्यसैले पनि तपाईँहरूलाई यो भिडियो पक्कै मनपर्छ होला भन्ने आशा पनि गरेका छौँ।
अहिले हामी यो कवाडी खोला भन्ने स्थानमा आइसकेका छौँ। पारिपट्टि एउटा सुन्दर बस्ती छ अनि अगाडि बेली ब्रिज पनि छ। र अब यहाँबाट बेली ब्रिज तरेसँगै हामी यो हुम्ला जिल्लालाई छोडेर बाजुरा जिल्ला प्रवेश गर्छौँ। यो पारीको गाउँ बाजुरा जिल्ला अन्तर्गत पर्दछ। अनि यो गाउँ हुँदै अगाडि हामी फेरि कर्णाली नदीको किनारै किनार अगाडिका विभिन्न सुन्दर गाउँहरू, बस्तीहरू हेर्दै अगाडि बढ्छौँ। र यो कवाडी खोलाको किनारमा बसेको गाउँ पनि एकदमै सुन्दर रहेछ। पुरानो प्रकृतिका घरहरू देख्न सकिन्छ।
कवाडी खोला, जसलाई कुवाडी खोला पनि भनिँदो रहेछ, र यहाँबाट चाहिँ हामीले हुम्ला जिल्लाको ताजाकोट गाउँपालिकालाई छोडेर बाजुरा जिल्लाको हिमाली गाउँपालिका क्षेत्र प्रवेश गर्यौँ। साथै कुवाडी गाउँ पनि प्रवेश गर्यौँ। कुवाडी गाउँलाई पनि कवाडी गाउँ पनि भन्ने गरिँदो रहेछ। बोलीको लवज सायद फरक फरक परेको हुनसक्छ। र अब चाहिँ हामी बाजुरा जिल्लाको हिमाली गाउँपालिका प्रवेश गरेर अगाडि नै बढ्दैछौँ। अब साँझ पर्नै लागिसकेको अवस्था छ। आज कहाँ पुगिन्छ, कहाँ बास बस्ने भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी छैन, किनभने हामी यो क्षेत्रमा हाम्रो पहिलो पटकको यात्रा भएको कारणले अगाडि बास बस्ने ठाउँ आउँछ या आउँदैन भन्ने विषयमा पनि हामीलाई जानकारी छैन। अनि अगाडि कस्ता कस्ता ठाउँहरू, कस्ता कस्ता गाउँ बस्तीहरू आउँछन् भन्ने विषयमा पनि हामीलाई कुनै जानकारी छैन। तर पनि हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो धुलाचोर भन्ने बजार क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको केन्द्र पनि रहेको रहेछ। बजार यहाँबाट हेर्दा सानो देखिए पनि परसम्म फैलिएको सुन्दर छ, विशाल छ जस्तो पनि देखिरहेको छ। हामीलाई अलिकति हतार भएको कारणले बजार वरिपरिको ड्रोन सट लिन चाहिँ हामीले भ्याइएन, तर हामी बाटोबाट देखिएको बजार वरिपरिको दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। र बाजुरा जिल्लामा चाहिँ जम्मा 9वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 4वटा त नगरपालिका मात्रै रहेका रहेछन् भने 5वटा गाउँपालिका रहेका रहेछन्। तिनै 5वटा गाउँपालिका मध्ये यो हिमाली गाउँपालिकाको भूभाग हुँदै हामी अगाडि नै बढिरहेका छौँ। र हामीले चाहिँ अब जगन्नाथ गाउँपालिका पनि प्रवेश गर्नुपर्ने कुरा स्थानीयहरूबाट बुझिएको छ। यहाँसम्म आउँदाको बाटो तपाईँहरूले हेरि पनि सक्नुभएको छ। पुरै अफरोडै अफरोड छ, कतै कतै अप्ठ्यारो पनि छ, कतै कतै सहज पनि छ। र अब अगाडि चाहिँ कस्तो छ त बाटो भन्ने विषयमा हामीलाई पनि कुनै जानकारी छैन। हामी बाटोको दृश्य अवलोकन गर्दै बाटोको अवस्थाको बारेमा पनि जानकारी दिँदै नै जानेछौँ।
हामी अहिले चाहिँ यो बाजुरा जिल्लाकै जगन्नाथ गाउँपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ र यहाँबाट पारिपट्टि हेर्दा चाहिँ यो मुगु जिल्ला हो या बाजुरा जिल्ला नै हो त्यो चाहिँ थाहा भएन, तर पारिपट्टिको गाउँ चाहिँ पुरै माथिदेखि भिर खसेर बगाएर तल कर्णालीसम्मै पुर्याएको अवस्था देख्न सकिन्छ। यो दृश्य साँच्चै नै दुःख लाग्दो पनि छ र हामी यो दृश्यहरू निहाल्दै निहाल्दै अगाडि नै बढिरहेका छौँ। हामी अगाडि बढिरहेको क्षेत्र जगन्नाथ गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र रहेको रहेछ भने पारिपट्टिको भूभाग पनि बाजुरा जिल्लाकै रहेको कुरा हामीले स्थानीयहरूबाट जानकारी प्राप्त गर्यौँ र हामी जगन्नाथ गाउँपालिकाका विभिन्न गाउँ बस्तीहरू हेर्दै बाटोको अवस्था पनि निहाल्दै अगाडि नै बढिरहेका छौँ। साँझ परिसकेको अवस्था छ। अब हामी कहाँ बस्ने भन्ने विषयमा अझै पनि हामीलाई टुङ्गो लागिसकेको छैन। र एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यो क्षेत्रमा चाहिँ बाटोमा प्राय होटलहरू चाहिँ त्यति धेरै भेटिएनन्, एकदमै कम मात्रामा भेटिने रहेछन्। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने समयमै राम्रो होटल भेटियो भने बास बस्नु नै उपयुक्त हुन्छ।
अब हामी यो पारी देखिरहेको बाटो हुँदै अगाडि बढ्छौँ। हेर्नु है कस्तो ठाउँ छ, बस्तीहरू यतापट्टि छ। अलिकति अब अँध्यारो हुन लागेको अवस्था छ, तर पनि यस्तो बाटोको यात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ।
हाम्रो यात्रा निरन्तर अगाडि नै बढिरहेको थियो, तर साँझ पुरै छिप्पिसकेको थियो, रातै पर्न लागिरहेको अवस्था थियो। पारी पारी गाउँहरूमा बत्तीहरू झिलिमिली बलिरहेको दृश्य पनि देखिन्थ्यो। अब हामी त्यही गाउँमा पुग्दा सायद बास बस्न पाइन्छ होला भन्ने आशा लिँदै अगाडि नै बढिरह्यौँ। निकै बेर अगाडि बढ्दा पनि कतै बास बस्ने ठाउँ भेटिएन। हामी राति नै भए पनि शान्तिघाट भन्ने स्थानमा प्रवेश गर्यौँ। शान्तिघाटमा चाहिँ बास बस्नको लागि होटलहरूको राम्रै व्यवस्था रहेको रहेछ।
हामी सिमीकोटबाट यात्रा सुरु गरियो 10:30 बजे र अहिले लगभग 7 बजे यो शान्तिघाट भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ राजकोट गाउँपालिका, यो चाहिँ राजकोट नगरपालिका अन्तर्गत पर्दो रहेछ शान्तिघाट। र यहाँसम्म करिब 150 किलोमिटरको दूरी पार गरेर यहाँ आएर अब आज हामी बास बस्नेछौँ र भोलि बिहानै यहाँबाट हामी सुर्खेततर्फ अगाडि बढ्नेछौँ। गुड मर्निङ दर्शकवृन्द, कालीकोट जिल्लाको राजकोट नगरपालिका अन्तर्गत पर्ने यो शान्तिघाट भन्ने स्थानबाट सबैलाई नमस्कार। हिजो लगभग 155 किलोमिटर अफरोड यात्रा गरेर हुम्लाको सिमीकोटबाट यो ठाउँमा आएर बास बस्छु। एकदमै न्यानो ठाउँ रहेछ, तातो ठाउँ। यहाँ होटलहरू पनि राम्रै सुविधा भएका रहेछन्। र अब हामी यहाँबाट शान्तिघाट खोला तरेर सुर्खेततर्फ अगाडि बढ्दैछौँ र हामी फेरि कर्णाली नदी नै भेटाएर अगाडि बढ्नेछौँ। र एकदमै राम्रो बसाइ यहाँ, तातो ठाउँ, एकदमै खुसी लाग्यो। यहाँका मान्छेहरू पनि एकदमै इमान्दार हुनुहुन्छ, एकदमै मजाको हुनुहुन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने शान्तिघाटमा अवश्य बास बस्नु होला। र अब हामी चाहिँ बिहानै यहाँबाट यात्रा सुरु गर्दैछौँ। होटलमा राम्रो सर्भिस गर्ने बहिनीलाई धेरै धन्यवाद है। माछा खुवाउनु भयो कर्णालीको यो खोला, शान्ति खोलाको होइन, एकदमै मिठो खानाहरू सबै, बसाइ पनि तातो है। ल तपाईँलाई धन्यवाद, बाई बाई।
कालीकोट जिल्लाको राजकोट नगरपालिका अन्तर्गत पर्ने शान्तिघाट भन्ने क्षेत्रमा बास बसेर भोलिपल्ट बिहानै उठेर हामी शान्तिघाट खोला तरेर हाम्रो यात्रामै अगाडि बढ्यौँ। अब आज चाहिँ हाम्रो वीरेन्द्रनगर पुग्ने लक्ष्य रहेको छ। अब हेरौँ पुग्न सकिन्छ या सकिँदैन।
यहाँनिर चाहिँ यसरी गाडी जाम भएको अवस्था छ। खास गरी एउटा गाडी बिग्रिएपछि साँगुरो बाटोमा अरू गाडीहरू नछिरेको अवस्था देख्न सकिन्छ। र हामी चाहिँ अगाडि नै बढ्दैछौँ। बाइक चाहिँ छिर्ने र साना गाडीहरू चाहिँ छिर्ने बाटो छ। यो चाहिँ हिजो बेलुका जाम भएको भनेर पनि हामी यतै बसिएको थियो र अब हामी अगाडि नै बढ्दैछौँ।
हामीले यात्रा गरिरहेको कर्णाली करिडोरको बाटो साँगुरो रहेछ। एउटा ठुलो गाडी बिग्रियो भने पुरै बाटो नै ब्लक हुने रहेछ। हामीलाई पनि हिजो बेलुकै शान्तिघाट बजारमा केही अगाडि गाडी बिग्रिएर बाटो ब्लक भएको छ, तपाईँहरू नजानु होला अगाडि भन्नुभएको थियो र हामी शान्तिघाट बजारमै बास बसेका थियौँ। र अहिले बिहानसम्म पनि यतापट्टिको बाटोमा गाडीहरू जाम भएको दृश्य देखिन्थ्यो। हामी चाहिँ जसोतसो बाइक छिराएर अगाडि नै बढ्यौँ।
हामी यात्रा सुरु गरेको दोस्रो दिन बिहान करिब 8 बज्ने लागेको अवस्थामा यतिखेर चाहिँ यो तिला नदी र कर्णाली नदीको सङ्गम स्थल भएको ठाउँमा आइसकेका छौँ। यो ठाउँलाई त्रिवेणी भनिँदो रहेछ र अलिकति अगाडि हामी जितेघाट भन्ने स्थान पुग्छौँ, जहाँ एउटा बस्ती पनि छ र अगाडि बढ्छौँ। यहाँनिर चाहिँ तिला नदी र कर्णाली नदीको सङ्गम स्थल एकदमै सुन्दर देखिन्छ भने यो पारिपट्टि भिरको बाटोबाट कालीकोट जिल्लाको मानमा बजार पुग्न सकिन्छ, जुन बाटोको यात्रा गरेर हामीले छुट्टै दृश्य प्रस्तुत गरिसकेका छौँ र अब चाहिँ हामी यताबाट अगाडि बढ्दैछौँ।
हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजारबाट यात्रा सुरु गरी दोस्रो दिनको करिब 8:30 बज्नै लाग्दा हामी जितेघाट भन्ने स्थानमा प्रवेश गऱ्यौँ। जितेघाटबाट चाहिँ कर्णाली नदीको पुल तर्नुपर्ने रहेछ। हामी कर्णाली नदीको पुल तरेर कालीकोट जिल्ला प्रवेश गरेर अगाडि नै बढ्यौँ। र तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी के पनि गराउन चाहन्छु भने हामीले कालीकोट जिल्लाको मानमा बजार जाने यो बाटोको दृश्यहरू चाहिँ पहिलाको भिडियोमा पनि प्रस्तुत गरिसकेको हुनाले अब हामी दैलेख जिल्लाको साईगाउँसम्मको भूभागहरूको दृश्यहरू चाहिँ केही कम मात्रामा मात्रै प्रस्तुत गर्दै जानेछौँ। त्यसपछि अगाडि बढेपछि भने हाम्रो फेरि नयाँ बाटोकै यात्रा हुनेछ। यदि तपाईँहरूले हाम्रो पहिला जुम्ला यात्राको भिडियो हेर्नुभएको छैन भने हाम्रो यसै च्यानलमा प्रस्तुत गरिसकेका छौँ। उक्त भिडियो तपाईँहरूले अवश्य पनि एकपटक हेरिदिनु होला।
अहिले चाहिँ हामी यो दैलेख जिल्लाको 8 बिसकोट नगरपालिका अन्तर्गत पर्ने यो मालचौर भन्ने बजारमा छौँ र यहाँ चाहिँ एकदमै चिसो भएको कारणले अब चिया खाएर अगाडि बढ्छौँ र यहाँ चाहिँ चिया पाउँदो रहेछ, खुसी लाग्यो र चिया खाएर हामी अगाडि बढेछौँ।
के हो नाम भनिदिउँ?
मेरो नाम दीपक थापा।
घर चाहिँ कहाँ?
घर चाहिँ दैलेख मालाचौर।
यही मालचौर। अनि यहाँ अहिले के गरिँदैछ त? आगो मजाले ताप्यो होइन त?
एकदम ठन्डा ठन्डा जाडो जाडो भइरहेछ। अनि चाहिँ हामी चाहिँ यस्तै
अब चिया खाएर अनि चट्ट तातिएर हिँड्ने होइन त?
एकदम।
लो बधाई छ। जितेघाटबाट कर्णाली नदी तरेर हामी कालीकोट जिल्ला प्रवेश गऱ्यौँ। केही बेर कालीकोट जिल्लाको भूभागबाट यात्रा गरेपछि फेरि हामी दैलेख जिल्ला प्रवेश गऱ्यौँ। दैलेख जिल्लाको आठबिसकोट नगरपालिका अन्तर्गत पर्ने मालचौर बजारमा चिया खाएर हामीले पुनः हाम्रो यात्रालाई अगाडि बढायौँ। यतापट्टि चाहिँ बाटो पिच थियो, तर ठाउँ ठाउँमा भत्किरहेको अवस्था पनि थियो। यो बाटो पहिला पुरै पिच भएको रहेछ, तर पछि भत्किएर पुरै अफरोड जस्तो पनि भइरहेको देखिन्थ्यो। यात्रा त्यति सहज थिएन। उता हुम्ला जिल्लातर्फको जस्तो अप्ठ्यारो पनि थिएन, केही सहज पनि यात्रा सुरु भइरहेको थियो। अब हामी साईगाउँ भन्ने स्थानमा पुगेपछि चाहिँ हामीले पुरै पिच बाटो भेटाउनेछौँ भन्ने कुरा स्थानीयहरूबाट पनि हामीले बुझेका थियौँ। हामी साईगाउँतर्फ नै निरन्तर अगाडि नै बढिरह्यौँ।
हामी अहिले यो दैलेख जिल्लाको आठबिसकोट नगरपालिका अन्तर्गत पर्ने राकम बजार क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ। अहिले बिहानैको समय भएको कारणले यो बजार वरिपरि हुस्से लागेर पुरै ढाकिरहेको अवस्था छ। तर हामीले तपाईँहरूलाई प्रस्तुत गरिरहेको ड्रोन सट मार्फतको यो बजार क्षेत्रको दृश्य चाहिँ हामीले पहिला यो क्षेत्रको यात्रा गर्दा खिचिएको दृश्य प्रस्तुत गरिरहेका छौँ र राकम बजारको दृश्यहरू हेर्दै हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा अझै निकै लामो भएको कारणले पनि हामी हतार हतारमा हाम्रो यात्राको रफ्तारलाई अगाडि बढाइरहेका छौँ।
राकम बजारबाट करिब 20 मिनट अगाडि बढेपछि अहिले हामी यो कर्णाली नदीमा बनेको पुल भएको क्षेत्रमा आइसकेका छौँ। यता पुल छ, पारिपट्टि अछाम जिल्ला पर्छ भने यता चाहिँ यो दैलेख जिल्लै पर्छ र दैलेख जिल्लाको साईखोला भन्ने क्षेत्रमा आइसकेका छौँ।
अहिले हामी यो साई खोला भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर तल कर्णाली नदी छ। हामी भइरहेको भूभाग दैलेख जिल्ला अन्तर्गत पर्दछ भने पारिपट्टिको भूभाग जुन कर्णाली नदी पारीको भूभाग चाहिँ अछाम जिल्लाको भूभाग रहेको रहेछ। हामी यहाँ वरिपरिको दृश्यहरू पनि केही बेर अवलोकन गर्दैछौँ र हामीले पहिला यात्रा गर्दा यो माथिबाट मध्य पहाडी लोकमार्ग हुँदै यात्रा गरेका थियौँ भने अब चाहिँ हामी सिधै दैलेखका विभिन्न गाउँ बस्तीहरू निहाल्दै अगाडि बढ्नेछौँ र दैलेख जिल्लाका विभिन्न गाउँ बस्तीहरू छिचोलेर हामी सुर्खेत जिल्ला प्रवेश गरेर वीरेन्द्रनगरतर्फ अगाडि बढ्नेछौँ। अब यहाँबाट चाहिँ हामी यो रामघाट खोला पुल तर्दैछौँ। साथै दैलेख जिल्लाको आठबिसकोट नगरपालिकालाई छोडेर दैलेख जिल्लाकै चामुण्डा बिन्द्रासैनी नगरपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामी यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टि चाहिँ प्राय बाटो पिच जस्तो पनि छ, कतै कतै अफरोड पनि रहेको देख्न सकिन्छ। अनि हिजोदेखि हामीले यात्रा सुरु गरेका थियौँ। हिजो हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटबाट यात्रा सुरु गरेका थियौँ। बाटोमा कस्तो ठाउँहरू देखिँदा रहेछन्, बाटोको अवस्था के कस्तो थियो भन्ने विषयमा तपाईँहरूले अगाडि पुरै भिडियो हेर्दै आउनुभएको छ भने पक्कै पनि धेरै जानकारी प्राप्त गरिरहनु भएकै होला। र अब अझै अगाडि के कस्तो बाटो रहेको छ, कसरी वीरेन्द्रनगर पुगिन्छ भन्ने विषयमा पनि हामी थप जानकारी दिँदै जानेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिन चाहिँ नछुटाउनु होला।
अहिले चाहिँ हामी तल्लो डुङ्गेश्वरबाट लोहोरे खोला तरेर यो गुराँस गाउँपालिका प्रवेश गरिसकेका छौँ, दुल्लु नगरपालिकालाई छोडेर। र अब चाहिँ हामी यहाँ केही खाजाहरू खाएर अनि अगाडि बढ्नेछौँ।
हामी दैलेख जिल्लाको आठबिसकोट नगरपालिकाबाट चामुण्डा बिन्द्रासैनी नगरपालिका प्रवेश गर्यौँ। चामुण्डा बिन्द्रासैनी नगरपालिकालाई छोडेर हामी फेरि दुल्लु नगरपालिका प्रवेश गर्यौँ। दुल्लु नगरपालिकालाई पनि छोडेर हामी गुराँस गाउँपालिका प्रवेश गर्यौँ। गुराँस गाउँपालिका प्रवेश गर्ने बित्तिकै हामीलाई भोक पनि लागेको हुनाले कर्णालीको माछा र खाजा खाएर हामी फेरि हाम्रो यात्रामै अगाडि बढ्यौँ। गुराँस गाउँपालिका प्रवेश गरेपछि भने बाटो पिच अनि सहज पनि रहेको रहेछ भने वरिपरि डाँडाकाँडाहरू पनि सुन्दर देखिरहेका थिए।
अहिले चाहिँ हामी यो गुराँसे गाउँपालिका अन्तर्गत पर्ने पातल खोला आइरहेछौँ र यहाँ सुन्तलै सुन्तला देखेपछि सुन्तला नखाई जानै मन लागेन।
लगिदिनु होला।
कसरी यो सुन्तला, यो अर्को जहाजी भन्छ यसलाई,
मौसम 50
यो 50 रुपियाँ।
50 रुपियाँ किलो, कति सस्तो हो यो।
हजुर। यो 80 रुपियाँ केजी हालिदिएछु हौ बाबु पनि पुरै।
त्यो पल्लो चाहिँ 50, किरा छैन नि, ए ल, 50 रुपियाँ किलो रहेछ यो चाहिँ जुनार सुन्तला।
भर्खर ताजा ल्याएको बुट्टाहरू निकालेर किरा होला।
हामी चाहिँ अब 1 किलो लिएर जान्छौँ। ल 1 किलो दिनु त।
हामीले दैलेख जिल्लाको गुराँस गाउँपालिका अन्तर्गत पर्ने पातल खोलामा सुन्तला खायौँ। सुन्तला सस्तो पनि रहेको रहेछ। जम्मा 50 रुपियाँ केजी सुन्तला पाइँदो रहेछ। यो चाहिँ मलाई हाम्रो क्षेत्रको तुलनामा केही सस्तो पनि लाग्यो। त्यसपछि हामी अगाडि बढ्यौँ। केही बेर अगाडि बढेपछि हामीले दैलेख जिल्लालाई पनि छोड्यौँ र सुर्खेत जिल्ला प्रवेश गऱ्यौँ। सुर्खेत जिल्लाको बराताल गाउँपालिका प्रवेश गरेर हामी अगाडि बढ्यौँ। हामी अहिले सुर्खेत जिल्लाको बराताल गाउँपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टिको क्षेत्रमा बाटो चाहिँ पुरै पिच बनिरहेको छ भने यात्रा गर्न पनि निकै सहज भइरहेको छ।
कर्णाली प्रदेशको अन्तिम जिल्ला हुम्लाको सदरमुकाम सिमीकोटबाट यात्रा सुरु गरी करिब 320 किलोमिटरको यात्रा, जुन यात्रा निकै सङ्घर्षको र ऐतिहासिक यात्रा पनि थियो। कर्णालीको किनारै किनार अफरोड बाटोको यात्रा कति दुःख थियो, तर दृश्यहरू अत्यन्तै सुन्दर थिए, तपाईँहरूले देखि पनि हाल्नुभयो। र हाम्रो अवस्था पनि कस्तो भएको छ, अनुहार ओठ फुटेर कस्तो भएको छ, यो दृश्यबाट तपाईँहरूले देखिराख्नु भएकै छ। र 320 किलोमिटर यात्रा गरेर यहाँसम्म आएर यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न पाइयो। एकदमै भाग्यमानी सम्झेको छु आफूले। र मैले जानेका, बुझेका, देखेका दृश्यहरू तपाईँहरूमाझ कैद गर्दै जानकारी पनि दिने प्रयास गरेँ बाटोको अवस्थाको बारेमा। र पक्कै पनि यो भिडियोले तपाईँहरूलाई हुम्ला कसरी पुग्न सकिन्छ भन्ने एउटा जानकारी प्राप्त भयो होला भन्ने आशा पनि गरेको छु। र यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, जुन सुर्खेत जिल्लाको वीरेन्द्रनगरबाट यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।